नमस्ते साथीहरू, स्किप नगरिकन हेरिदिनु होला। नमस्ते साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म काठमाडौँको ग्रान्डी अस्पतालमा छु। मेरो बहिनीको नानी चाहिँ बिमारी भएर 5 दिनदेखि एडमिट गरिएको छ ग्रान्डीमा। अनि उसलाई चाहिँ ज्वरो आउने यस्तो भइरहेको थियो, त्यही भएर भर्ना गरेको छ। अहिले ऊ अलिक फ्रेस पनि छ, राम्रो पनि छ। अनि अहिले चाहिँ ठिकै छ, हेर्दै गर्नुहोला। अनि मेरो छोरालाई चाँडै सन्चो होस् भनेर प्रे पनि गरिदिनु होला।
भोलि
ग्रान्डी अस्पताल बच्चाहरूको वार्ड हो यो। अहिले चाहिँ त्यति बच्चाहरू रहेन रहेछ। एकजना उतापट्टि सानो बच्चा छ, अनि यता मेरो बहिनीको छोरोलाई राखेको छ। अहिलेको भाइरल ज्वरो भइरहेछ उसलाई।
छैन अहिले।
अहिले चाहिँ फ्रेस पनि भएको छ, अरू सबै ठिकै छ।
निमोनिया।
हेर्दै गर्नुहोला। म चाहिँ हिजो एक्कासी आउनु पर्यो। म बच्चाहरूको वार्ड पनि देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ ग्रान्डीको 6 तल्लामाथि छौँ। यो चाहिँ नानीहरूको वार्ड हो। एउटा बच्चा यता पनि छ। यस्तो सफा रहेछ।
हेर्नु बेड हो। यहाँ सेलुन पानी लगाउने ठाउँ धेरै अल्छी लाग्दो छ।
अनि घर जस्तो त कहाँ हुन्छ त हौ कान्छा।
यहाँ घिनलाग्दो।
यसरी ऊ अहिले घुमिरहेको छ, डुल्दैछ। ग्रान्डीमा चाहिँ बच्चाहरू, बिमारी बच्चाहरू यसो खेल्नलाई यहाँ रुम पनि रहेछ। बच्चाहरूको यसरी खेल्ने ठाउँ रहेछ, खेलौनाहरू रहेछ, हाउस पनि रहेछ बच्चाहरू खेल्ने। अहिले म चाहिँ ग्रान्डी अस्पताल काठमाडौँमा छु। ऊ चाहिँ मेरो बहिनी, कान्छी बहिनीको छोरा हो। अहिले चाहिँ ऊ फ्रेस भइरहेको छ।
बन्द बन्द हेलो बन्द।
हेलो भनिदेऊ। गर्छु। यो ग्रान्डीको बच्चाहरूको वार्ड हो। अहिले ऊ अलिक फ्रेस भएको छ, अनि फ्रेस भएर डुल्दैछ यहाँभित्र।
म भोलि डिस्चार्ज हुन्छु।